मेरो आवाज सुनिरहनु भएको छ साथीहरू? च्याटमा लेख्नुहोस् त, सुनिरहनु भएको छ? आवाज सुनिएको छैन हजुर। अनि 1 2 1 2 3 4 के नाम लेखेको यस्तो? आफ्नो रियल नाम लेखेर आउनु पर्यो ल। क्लासमा आउँदा आफ्नो रियल नाम लेखेर आउने है। भोलिबाट क्लासमा आउँदा आफ्नो रियल नाम लेखेर आउनु पर्यो। साथीहरू जोडिनलाई किन ढिला गरिरहेछन्? सुर्खेत भ्यालीमा बत्ती नभएको हो र आज? सुरेश सर जोडिसक्नु भएको छ। सर हजुर नमस्कार हजुर,
हेलो सर, नमस्कार नमस्कार।
के छ हजुर हाल खबर?
खबर एकदम ठिक छ सर, हजुर खबर के छ भन्नुहोस्।
ठिक छ सर।
ल फेसबुकका साथीहरू पनि एकदम मजाले प्रश्नको वेटिङमा हुनुहुन्छ। अब म सुरु गरेँ सर है।
ल हुन्छ हुन्छ सर, हस् सुरु गरौँ। ओके।
ल जुम आइडीमा जोड्नुभएका साथीहरू कतिजना हुनुहुन्छ? ल यहाँ टन्नै आउनु भएको छ, लगायत फेसबुकमा हामीलाई हेरिरहनुभएको साथीहरू। अब हामी चाहिँ प्रश्न उत्तर सेसनमा छौँ। सेट 2 छ आज। लाइसेन्सको अध्यापन अनुमति पत्रको एउटा सेट चाहिँ कभर गर्ने कोसिस गर्छौँ। तपाईँहरूको काम भनेको आज चाहिँ क्वेसनलाई पढ्ने, आफ्नो नलेजलाई चेक गर्ने है। र त्यहाँ तल चाहिँ कमेन्ट गर्ने अप्सन पनि छ है फेसबुकका साथीहरू। साइडमा सेयरको बटन पनि छ होला हो, आफ्नो ग्रुपहरूमा सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त। म क्वेसन राख्छु अप्सन सहित, तपाईँहरू काम भनेको कमेन्ट चाहिँ गर्ने, एक्ज्याक्टली मिल्नै पर्छ भन्ने छैन, ट्राई गर्ने हो, आफ्नो लेभललाई चेक गर्ने है त। ओके, सेट 2 छ आज, अध्यापन अनुमति पत्र मावि निमावि जुनसुकै लेभलको भए पनि तपाईँले पाठ्यक्रम हेर्नु भएको छ होला। 95% के छ, कोर्स सेम छ। ओके साथीहरू, अब सुरु गरेँ। ओके लेख्नुहोस् त कमेन्टमा। हाम्रो फेसबुकमा साथीले हेरिरहनु भएको रहेछ। हाम्रो यतातिर कति हुनुहुन्छ? ठिक छ, यस सर लेख्नु भएको छ। ओके ल, क्वेसन नम्बर फर्स्टमा है त। यो क्वेसनलाई मजाले हेर्नु होला, तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है। आज मैले धेरै क्वेसन पढ्ने भन्दा पनि क्वेसन तपाईँले पढ्नुहोस्, पढेर मनन गर्नुहोस्, त्यसपछि के एन्सर हुन्छ होला टक्क लगाएर कमेन्ट गर्नु साथीहरू है त। नेपाली विषयको भाइभा गर्नुपर्छ नि। नेपाली विषयको भाइभा परीक्षा तलको मध्ये कुन श्रेणीमा पर्दछ? भाइभा भन्ने जो मूल्याङ्कन गर्ने एउटा साधन हो, स्रोत हो, जो माध्यम हो, त्यो चाहिँ तलको मध्ये कुनमा पर्छ? मौखिक परीक्षामा पर्छ कि वस्तुगतमा पर्छ कि प्रयोगात्मकमा पर्छ कि स्तरयुक्त परीक्षामा पर्छ? ल साथीहरू, यता जुममा हुनुभएको साथीले पनि च्याट लेख्नु पर्यो, म तपाईँको च्याट हेरिरहेको छु है। फेसबुकमा पनि हामीलाई हेर्ने साथीहरू हुनुहुन्छ, के लाग्छ कमेन्ट गर्नु होला है त।
के हुन्छ होला? वेट, ल यतातिर के आयो च्याटतिर मैले चाहिँ हेरेँ है त। ग्रुपभित्रको यहाँ जुममा च्याट गर्ने साथीहरू मैले च्याट हेरेको छैन है। ए ए ए भन्नुभएको छ। भाइभा भनेको के हो त? ओरल टेस्ट हो। हो ठिक छ। Okay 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 1 2 लेख्नु भएको छ, नाम थाहा भएन के नाम उहाँको है। ए लेख्नु भएको छ, अम्बिकाजीले ए लेख्नु भएको छ, आशिकाजीको पनि ए छ। यसमा तपाईँले झुक्किने, तपाईँले बिगार्ने भनेको कि ग कि क भन्नुहुन्छ मलाई थाहा छ हो, साथीको ग पनि आएको छ। भाइभा भनेको चाहिँ बुझ्नु पऱ्यो पहिला, यो चाहिँ ओरल टेस्ट हो है, वस्तुगत पनि होइन, स्तरीय परीक्षा पनि होइन, यो प्रयोगात्मक परीक्षा चाहिँ भन्न मिल्छ, प्र्याक्टिकल वर्कभित्र पर्छ, तर रियालिटीमा वास्तवमा एक्चुअल के हो त? मौखिक परीक्षा है। ल एन्सर के भयो यसको? ए भयो है। ल क्वेसन नम्बर 2 मा जाउँ, साथीहरू अलिक एक्टिभ हुनु पर्यो है। ल देखाएको मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? ल यो शिक्षा खण्ड तयारी गर्ने, चाहे त्यो टिआरसीको प्रावि तयारी गर्दै हुनुहुन्छ वा निम्न माध्यमिक परीक्षा नै आउँदैछ, त्यो लगायत लाइसेन्सको तयारी गर्ने साथीहरूले यो क्वेसन बिगार्नु भएन। यहाँ स्क्रिन चाहिँ सेयर भएन हो, एकैछिन है। ओके ल साथीहरू दुईको क्वेसन पढ्नुहोस् त के भनेको छ। दुईमा के लगाउनु भयो? दुईमा B B B B B आएको छ। ल भन्नुहोस्, तलका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ? हामीले शिक्षण विधिहरू पढ्नुपर्छ। शिक्षक केन्द्रित विधि छ, विद्यार्थी केन्द्रित विधि छ, अर्को के छ हाम्रो अन्तर्क्रियात्मक विधि पनि छ नि। हो त्यो विधिमध्ये सानो समूह भनेपछि विद्यार्थी सङ्ख्या थोरै भए पनि प्रयोग गर्न सकिने कुन होला भन्नुहोस् त? ल यसको एन्सर व्याख्यान विधि भनेको ठुलो समूहमा प्रयोग गर्ने हो। म तपाईँलाई सबै अप्सनको बारेमा थोरै कुराहरू गर्छु। कमा व्याख्यान विधि छ, यसको एन्सर तपाईँको चाहिँ ख हुन्छ है, प्रश्नोत्तर विधि हुन्छ। अब ध्यान दिएर सुन्नु होला, व्याख्यान विधि भनेको धेरै समूहमा थोरै समयमा, धेरै समूहमा थोरै समयमा धेरै विषयवस्तु अध्ययन अध्यापन गराउनको लागि हामीले के प्रयोग गर्छौँ? व्याख्यान विधि वा प्रवचन विधि प्रयोग गर्छौँ। खमा प्रश्नोत्तर विधि छ। प्रश्नोत्तर विधि भनेको तपाईँको यो क्वेसनले दिएअनुसार सानसानो समूह 4-5 जना विद्यार्थी भए पनि टिचिङ गर्दाखेरि तपाईँले प्रश्नोत्तर विधि प्रयोग गर्न सक्नुहुन्छ। प्रदर्शन विधि भनेको थोरैलाई देखाइदिने कि, प्रदर्शन भनेको चाहिँ सम्बन्धित विषयवस्तुसँग सम्बन्धित वस्तु, पदार्थ, तत्त्वलाई के भन्छ कक्षा कोठामा प्रदर्शन गर्ने विधि हो। यसमा व्याख्यान विधि पनि प्रयोग हुन्छ, प्रदर्शन विधि पनि प्रयोग हुन्छ। यो पनि धेरै विद्यार्थी समूहमा प्रयोग गर्ने विधि हो। घमा छ कथा कथन विधि छ, कुनै विषयवस्तुलाई विशेष कथाको माध्यमबाट शिक्षण गराउने भन्ने छ। यहाँ दिएका अप्सनहरूमध्ये अप्सन नम्बर ख चाहिँ एक्ज्याक्टली मिल्छ, जो थोरै विषयवस्तु थोरै विद्यार्थीमा के छ प्रयोग गर्न सकिन्छ है। ल जुमका साथीहरू, ओके अम्बिकाजीले पनि ए लेख्नु भएको छ। ल अब एकदम मजाले क्वेसन नम्बर 3 पढ्नुहोस् र यसको एन्सर भन्नुहोस्। विद्यार्थी केन्द्रित विधि दिएका मध्ये कुन होइन होला? यतातिर यहाँ चाहिँ 2 देखाएको छ हो।
स्क्रिनमा यहाँ 3 आइसकेको छ। ओके, फेसबुकमा थोरै लेट रहेछ, सायद नेटको प्रब्लम भएर हो। विद्यार्थी केन्द्रित विधि दिएको मध्ये कुन होइन भने गोविन्दजीले के लेख्नु भएको छ? बी लेख्नु भएको छ। मूल्य वर्गीकरण भन्ने त होला है। अलि क्वेसनलाई ध्यान दिएर सोचेर एन्सर लेख्नु पर्यो साथीहरू है। आज फेसबुकतिर साथीहरू कता जानुभयो, कमेन्ट गर्नुभएको छैन, हेरेर बस्नु भएको छ है। सेयर चाहिँ गर्नु होला है, कमेन्ट गर्दा बिग्रिन्छ भन्ने डर लाग्छ भने सेयर चाहिँ गर्नु होला। ल, अब यहाँ चाहिँ थोरै दिमाग लगाउनु पर्छ। विद्यार्थी केन्द्रित भन्ने बित्तिकै विद्यार्थी एक्टिभ हुन्छ, टिचर के हुन्छ, जस्ट सहजकर्ताको भूमिका निर्वाह गर्छ भने। अब तपाईँले दायाँ बायाँ हेर्नु परेन कि विद्यार्थी केन्द्रित विधि एउटा छ, एउटा शिक्षक केन्द्रित विधि छ, अर्को कुन विधि छ, अन्तर्क्रियात्मक विधि छ। त्यसमा के पर्छ भनेपछि त्यसमा पर्छ घको पर्छ, एक्ज्याक्टली घको पर्छ धेरै है। यसको एन्सर के हुन्छ? डी हुन्छ। सूक्ष्म शिक्षण विधि पनि पढ्न त अन्तर्क्रियामा पर्छ, तर विद्यार्थी नै बढी एक्टिभ हुने भएको हुनाले क विद्यार्थी केन्द्रितमा पर्छ। मूल्य वर्गीकरण यो हाम्रो विद्यार्थी केन्द्रितमै पर्छ। प्रदर्शन भनेपछि शिक्षक केन्द्रितमा पर्छ। प्रदर्शनी भन्यो भने केमा पर्छ? विद्यार्थी केन्द्रितमा पर्छ। प्रश्नोत्तर विधि केमा पर्दैन? विद्यार्थी केन्द्रितमा पर्दैन। यो विधि भनेको अन्तर्क्रियात्मक विधि हो। ल, अब यो तपाईँको चाहिँ आइक्यू, ल भन्नु साथीहरू, आइक्यू क्वेसन आयो, के मिल्दैन, कारण पनि दिनु होला किन मिल्दैन। सी लगाउनु भएको छ वनस्पति तेल, गोविन्द रोकाएजीले सी लगाउनु भएको छ। ओके ओके, हाम्रो अम्बिका भट्टराईजीको पनि सी छ, देविकाजीको पनि सी, आशिका साईजीको पनि सी, गोविन्द रोकाएजीको पनि सी वा ग आएको छ। अरू साथीहरू के छ फेसबुकतिर? फेसबुकका साथीहरूले टक्क कमेन्ट गर्नु होला है त। कमेन्ट गर्नुलाई चाहिँ पैसा लाग्दैन, तपाईँलाई के लाग्छ यसो आफ्नो लेभल पनि चेक गर्ने हो कि कुन चाहिँ मिल्दैन भन्नुहोस् त। हो, राजेश बुढा छेत्रीजीले लेख्नु भएको छ सी। ल, अब कारण पनि लेख्ने हो कि साथीहरू के छ, थोरै कष्ट गर्नुहुन्छ कि किन सी मिल्दैन होला? हाम्रो जुममा पनि सी आयो हो, फेसबुकतिर पनि सी आयो, किन मिल्दैन होला भन्दा चाहिँ यसको एन्सर सी नै हो है। एन्सर सी छ। मट्टीतेल, पेट्रोल र डिजेल भनेको तपाईँको खानीबाट प्राप्त हुने हो कि, हामीले भूगर्भ भन्छौँ नि, खानीबाट खनिज पदार्थ भनेर भन्न मिल्छ। वनस्पति तेल भनेको पनि तेल त तेल नै हो है। गोपाल विश्वकर्माजीले डी लेख्नु भएको छ, डिजेल होइन है। मट्टीतेल, पेट्रोल र डिजेल भनेको तपाईँको चाहिँ खनिज योग्य खनिज पदार्थ हुन् है, जो तपाईँको चाहिँ अब भन्दा चाहिँ यसलाई के भन्छ, नेचुरल भन्छ नि। हामीले सेन्स आइक्यूमा त सेन्स लगाउनु पर्छ। दिएका तिनवटा अप्सन चाहिँ मट्टीतेल, पेट्रोल र डिजेल भनेको नेचुरल हुन्, प्राकृतिक रूपमा प्राप्त हुने खनिजसँग सम्बन्धित छन् भने वनस्पति तेल भनेको चाहिँ अब यो चाहिँ मानव निर्मित भनेर भन्नु पर्यो वा खनिजभन्दा बाहिरको कुरा हो भनेर बुझ्नु पर्यो है त। ओके, अब नेक्स्टमा जाउँ, क्वेसन नम्बर 5मा। ल भन्नुहोस्, अब यहाँ यो गुणस्तरीय शिक्षा भन्ने तपाईँले चाहिँ लाइसेन्समा पनि पढ्नु भएको धेरै पटक पढ्नु भएको छ, अनि टिचरतिर पनि छ यो गुणस्तरीय शिक्षा भनेर पढ्नुपर्छ। यसमा तिनवटा पक्ष राखेको छ। एउटा लगानी छ जहाँ पैसा खर्च हुन्छ, एउटा प्रक्रिया छ जहाँ हामीले काम गर्नुपर्छ, एउटा उपलब्धि छ जहाँ के कुराहरू रिजल्ट प्राप्त हुन्छ। अब भन्नुहोस् यो क्वेसनमा यसको एन्सर खास के हुन्छ? म तपाईँलाई क्लु पनि भर्खर दिएँ है। जुमको साथीहरूले के गर्नुभएको छ? गुड अम्बिका भट्टराई, किनभने अरू खानीबाट आउँछ, भेरी गुड, यो हो नि त तरिका है। ल अब जाउँ 5मा है त। 5को ए लेख्नु भएको छ, वायु सक्षमता। अम्बिकाजीले ए लेख्नुभयो। अरू साथीहरूले सुत्नुभयो कि के गर्नुभयो, खाना खान लाउनु भएको छ कि कस्तो हो? अल्छी गर्नु भएन है।
फेसबुकका साथीहरूले के लेख्नुभयो? ए यता थोरै फेरि स्लो चलेको छ फेसबुकमा हो। ल फेसबुकका साथीहरूले एन्सर भन्नु पर्यो। गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा तलको मध्ये कुन पर्दछ? मैले तपाईँलाई तीनवटा पक्ष छ भनेर भनेको छु। लगानी, जहाँ पैसा खर्च गरिन्छ, के कुराहरू किन्नुपर्छ, बनाउनुपर्छ, त्यो लगानी। प्रक्रिया, बनाइसकेपछिको कार्य गर्नु। उत्पादन उपलब्धि भनेको के कुराहरू प्राप्त हुनु। ल कमेन्ट गर्नु होला है। के लेख्नुभयो यतातिर? ए लेख्नु भएको छ, आशिकाजीले सी लेख्नु भएको छ, सबिनाजीले पनि सी लेख्नु भएको छ। विद्यार्थी त भर्ना गर्नुपर्छ त, विद्यार्थीले दिएको समय पनि त लगानी हो नि। विद्यार्थी चाहिँ उपलब्धि होइन है, विद्यार्थीले के कुरा सिक्यो भने त्यो उपलब्धि हो। यहाँ तपाईँको चाहिँ जस्तो कमा बाह्य सक्षमता भनेको छ, क्रियाकलाप, विद्यार्थी, पाठ्यक्रम। म तपाईँलाई चारवटा अप्सन व्याख्या गर्छु, ध्यान दिएर सुन्नु होला। बाह्य सक्षमता भनेको रिजल्ट हो है, केही कुरा प्राप्त भइसकेको छ। क्रियाकलाप भनेको प्रक्रियामा पर्छ, टिचिङ गर्ने, प्रश्नहरू सोध्ने, क्रियाकलाप गर्ने भनेको केमा पर्यो? प्रक्रियामा पर्यो। विद्यार्थी लगानी हो, विद्यार्थीले पैसा मात्रै तिर्नु पर्दैन, उसले आफ्नो समय पनि टिचिङमा, शिक्षामा लगानी गर्छ। पाठ्यक्रम पनि किन्नुपर्छ, प्रिन्ट निकाल्नुपर्छ, यसमा पनि लगानी लाग्छ। त्यही भएर यसको एन्सर के हुन्छ? क हुन्छ है। ल फेसबुकका साथीहरू, यसको एन्सर के भयो त? सी भयो है, सरी नै सी नै ए भयो। ल क्वेसन नम्बर 6 मा जाउँ। यो चाहिँ गाह्रो छैन। हाम्रो जुमको साथीहरूले के गर्नुभएको छ भन्नुहोस् त। ल स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन होला? तपाईँले एकाइ 5 मा पाठ्यक्रम भनेर पढ्नुपर्छ। टिएससीको साथीहरूले, प्रावि निमाविको तयारी गर्ने साथीहरूले एकाइ 5 मा के छ त? पाठ्यक्रम भन्ने पाठ एकाइ छ। त्यसमा स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भन्ने लास्टतिर राखेको छ। त्यो निर्माण गर्ने बेलामा सबैभन्दा पहिला के हेरिन्छ? साथीहरूले च्याट लेख्नुहोस् है, म तपाईँको च्याट हेरिरहेको छु। अम्बिकाजीले ग लेख्नु भएको छ, गोविन्द रोकाईजीले घ लेख्नु भएको छ। ए क ग माथि भएछ, ख तल भएछ हो। भन्नुहोस् त के हुन्छ होला? पक्कै पनि पहिला अवस्थाको पहिचान वा आवश्यकताको पहिचान गरिन्छ पहिला है, त्यसपछि बल्ल लक्ष्य तयार गरिन्छ। यसको एन्सर यहाँ यो बी भन्ने छ नि, हेर्नुहोस् त, अप्सन क सुरुमा छ, ख भनेको बी हुनुपर्ने हो। यो अवस्थाको पहिचान, ओहो यसको एन्सर चाहिँ यहाँ ख ठिक छ है, जहाँ ख लेखेको छ त्यही हो, समस्याको पहिचान गर्ने वा आवश्यकताको पहिचान गर्ने हो है। यहाँ राखिएको अप्सन मध्ये समस्याको पहिचान भनेकै आवश्यकताको पहिचान हो कि, त्यही भएर बी भन्नुको अर्थ यहाँ त्यहाँ राखिएको थर्ड नम्बरको एन्सर हुन्छ। ललिता चौधरीजीलाई पनि स्वागत छ। गोपाल विश्वकर्माजीले ख लेख्नु भएको छ, ख ठिक छ है त, ख ख ख, ललिताजीले पनि ख छ फेसबुकतिर। ओके, अब नेक्स्टमा जाउँ। ल यो प्रश्न ध्यान दिएर पढ्नुहोला, कुन चाहिँ असम्बन्धित छ? फेसबुकका साथीहरूले क्वेसन ध्यान दिएर पढ्नु। क्वेसन नम्बर 7 चाहिँ आइसकेको छ। यतातिर हाम्रो साथीहरू जुममा हुने साथीहरूले प्रश्न नम्बर 7 मा ध्यान दिएर हेर्नुहोला। वार्षिक कार्यतालिकाको महत्त्वपूर्ण महत्त्व कुन होइन? अब हामीले कक्षा कोठामा कति छलफल गर्यौँ कति गर्यौँ है यसको बारेमा त। वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना। दिनेश धामीजीले फेसबुकमा ख लेख्नु भएको छ। अब यो त त्यति गाह्रो भएन है। विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी स्पष्टसँग दिन सकिन्छ भनेको छ।
खमा क्रियाकलापको स्पष्ट बोध गर्न भनेको छ। विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न भनेको छ। अन्य शैक्षणिक योजना निर्माण गर्न भनेको छ। ल भन्नुहोस् कुन चाहिँ असम्बन्धित छ वा यसको महत्त्व कुन होइन? फेसबुकको साथीहरूले के गर्दै हुनुहुन्छ यतातिर जुमतिर? जुमको साथीहरू चाहिँ अहिले चाहिँ सुत्नुभयो पक्का हो, ग लेख्नु भएको छ। गुड। क्वेसनका अप्सनलाई ध्यान दिएर पढ्नुभयो भने गाह्रो छ त यो? छैन, छैन। गुड। एन्सर के हुनुभयो यसको? पक्कै पनि गमा हेर्नुहोस् त के लेखेको छ, विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न भनेको छ। के बुझिन्छ यसबाट? व्यवस्थित गर्न हो नि योजना बनाउने त, अव्यवस्थित गर्नलाई हो र होइन। यसको एन्सर यहाँ थर्डमा दिएको छ सी। ल साथीहरू क्वेसन नम्बर 7 मा जाउँ। ल यहाँ अघिको क्वेसन, अघि मैले तपाईँलाई कुन क्वेसनको अप्सनमा हो छलफल गराएको थिएँ, फिडब्याक दिएको थिएँ, हो त्यसमा छ यसको एन्सर। गुणस्तरीय शिक्षाको आयाम अन्तर्गत लगानीसँग असम्बन्धित पक्ष कुन हो? ल यो आशिका साईजीको सी भन्नुभएको छ। अब यो क्वेसन गइसक्यो। क्वेसन नम्बर 8 को लेख्नुहोस् त के छ? देविकाजी आउनु भएको रहेछ, यहाँ ग लेख्नु भएको छ, सी लेख्नु भएको छ, आशिकाजीले सी लेख्नु भएको छ। यो माथिको प्रश्नको भयो 7 को। अब आउनुहोस् 8मा। अघि नै मैले तपाईँलाई भनेको थिएँ लगानी भनेको केही पैसा खर्च गर्नुपर्छ भनेको थिएँ। के छ अवस्था, के भन्नुहुन्छ? गोपाल विश्वकर्माजीले घ लेख्नु भएको छ, त्यसको 7को लेख्नुभयो घ है, 7को साथी घ होइन है, 7को ग हो। विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न भनेको छ। तपाईँहरू परीक्षामा झुकिने यस्तै यस्तै प्रश्नले हो नि। व्यवस्थित गर्न पो योजना बनाइन्छ त, अव्यवस्थित त्यसै भइहाल्छ नि। र वार्षिक कार्यतालिका बनाउनु भयो भने अन्य शैक्षणिक योजना जस्तो एकाइ योजना, पाठ योजना बनाउन सहयोग गर्छ, त्यो ठिक छ है। 8को यहाँ फेसबुकमा थोरै स्लो चल्दो रहेछ, जुममा अलिक फास्ट देखाउँछ साथीहरूले। यहाँ अब 8को एन्सर लेख्नु भएको छ जुमको साथीहरूले। फेसबुकको साथीहरूले चाहिँ अब बल्ल 8को देखा होला। भन्नुहोस् त, लगानी तलको मध्ये कुन होइन? तलको मध्ये कुनमा पैसा लाग्दैन सुरुमा भने? मैले जुमको साथीहरूलाई हेरेँ, घमा लाग्दैन हो। ओहो, घमा त तालिम दिन लाग्छ त, तालिम दिनु पर्यो सरहरूलाई। गुणस्तरीय शिक्षा कायम गर्नलाई सरलाई तालिम दिनु पर्यो। तालिम दिँदाखेरि पैसा खर्च हुँदैन, हुन्छ नि। फेसबुकका साथीहरूले पनि टक्क कमेन्ट लेख्नुहोस् त, लगानी कुन होइन होला? ल एन्सर के के आयो भन्दा चाहिँ बी आयो, भेरी गुड हो देविकाजी एन्ड आशिका साईजी, बी एन्सर राइट हुन्छ। किन भन्दा शैक्षिक सामग्री किन्नुपर्छ, लगानी लाग्छ। शिक्षक र विद्यार्थी भर्ना हुन्छ, शिक्षकलाई तलब दिनुपर्छ, यसमा लगानी लाग्छ। घमा तालिम छ, तालिम दिनुपर्छ, यसमा पनि लगानी लाग्छ। तर क्रियाकलाप भनेको त प्रक्रिया हो नि त। लगानी गरिसकेपछि अब उत्पादन दिनुपर्ने अवस्थाभन्दा पहिलाको अवस्था के हो? प्रक्रिया हो, त्यो हो क्रियाकलाप। कुरा बुझ्नुभयो साथीहरूले? ओके, ल क्वेसन नम्बर यसको एन्सर बी है त। ल साथीहरू, यो कम्प्युटरको छ, यो टिचरको तयारी गर्ने साथीहरू, निमावि, प्रावि, मावि अब तयारी गर्ने साथीहरू, प्लस खरिदार तयारी गर्ने साथीहरू, लाइसेन्सको तयारी गर्ने साथीहरू, यो कम्प्युटरको बारेमा छ क्वेसन। ल भन्नु, सिपियु कस्तो होला? सिपियु के काम? ए सिपियु को है, यहाँ थोरै मात्रा मिस्टेक भएछ। सिपियुको काम तलको मध्ये कुन हो? जुमका साथीहरू भन्नुहोस्। ख लेख्नुभयो गोविन्द रोकाजीले, कति नम्बर गयो? डाटा म्यानिपुलेट गर्ने, डाटा प्रोसेसिङ गर्ने, डाटा डिस्प्ले गर्ने, क र ग दुवै। सिसिसी हो, लगाउनु भयो सी। अब डिस्प्ले गर्दा के हुन्छ? देखाउनु, सिपियुले देखाउँछ र कहिले? बी लेख्नु भएको छ सबिना बुढाजीले, अम्बिकाजीले पनि बी लेख्नु भएको रहेछ। बीलाई चाहिँ भन्न मिल्छ। यसको एन्सर के भयो त? सिपियुले प्रोसेस गर्छ, यसमा त कुनै झुकिनु पर्ने कुरै छैन। इनपुट, आउटपुट र प्रोसेस तिनवटा त डिभाइड के अरे हाम्रो वर्किङ प्रोसेस हो नि त, सिस्टम अफ कम्प्युटर हो। कि इनपुट हुन्छ कि आउटपुट हुन्छ, के हुन्छ प्रोसेस। अब प्रोसेसमा सिपियु पर्छ। ठिक छ ल, यो बीमा थियो, 10मा जाउँ। ओहो, फेसबुकमा थोरै स्लो चाहिँ भएको रहेछ, घटेन। ल जुमका साथीहरूले चाहिँ लेख्दै गर्नुहोस् है, शिक्षाको इश्तिहार कहिले जारी भएको? शिक्षाको इश्तिहार कहिले जारी भएको हो? अलि ठिक ठाउँमा आएको छ। ल भन्नुहोस्, फास्ट कमेन्ट लेख्नु साथीहरू है, कमेन्ट लेख्नु होला साथीहरू चाहिँ। गरिरहेछ। शिक्षाको नेपालको शैक्षिक इतिहासमा शिक्षाको इश्तिहार कहिले जारी भएको है, त्यहाँ कहिले छुटेछ? नेपालको शैक्षिक इतिहासमा शिक्षा इतिहास इश्तिहारले एकदमै बढी महत्त्वपूर्ण भूमिका खेलेको छ। भन्नुहोस्, शिक्षाको इश्तिहार कहिले जारी भएको? सबै तल दिएका डेटहरू विक्रम सम्वतमा छन् है, सनमा होइन। के छ, के हुन्छ होला? 1999, 1998, 1996, 2004। म एकछिन जुमको साथीहरूको एन्सर पनि हेरौँ फेरि है त। मैले डिडी लेख्नु भएको छ, डी होइन साथीहरू है। तपाईँले थोरै शिक्षाको इतिहास अझै बढी पढ्नुपर्ने अवस्था देखिन्छ यसमा चाहिँ। 1999मा पहिलोपटक औपचारिक रूपमा के सुरुवात भएको भन्दा चाहिँ तपाईँको यो छ नि सिटिभिटीको प्रणाली लागू भएको नेपालमा। 1998मा नेपालमा पहिलोपटक सुपरिवेक्षक नियुक्ति गरिएको है। 1996मा यो शिक्षाको इश्तिहार आएको हो। 2004मा अब जयन्तु संस्कृतम आन्दोलन भएको है साथीहरू। ल एन्सर सी थियो 11मा। ल साथीहरू, यसलाई अब थोरै एउटा कपी निकालौँ अल्फाबेटिकल अर्डरमा, तलको मध्ये कुन अप्सन राख्नुहुन्छ आइक्यूको। ल यो जिम्मा मैले तपाईँहरूलाई दिएँ है त। गोपाल विश्वकर्माजीले घ लेख्नु भएको छ, घ चाहिँ होइन है। म 11को थोरै टाइम दिएँ तपाईँहरूलाई, टाइम दिनुहोस्, थोरै भए पनि टाइम दिनुहोस् अनि एन्सर लगाउनुहोस् है त। केही भयो? के लगाउनुहुन्छ? नेपाल, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, यो नाइकारागुवा भने कुन देश रहेछ यस्तो फेरि हो? स्पेल गर्ने गाह्रो कि प्रोनाउन्स गर्ने गाह्रो। अर्को 5मा छ नाइजर भन्ने छ। के लगाउनुहुन्छ? तपाईँको यो प्रत्येक वर्डलाई तपाईँले कण्ठ गर्नुपर्ने कुरा होइन, अल्फाबेटिकल अर्डरमा कुन पहिला, त्यसपछि कुन, त्यसपछि कुन, त्यसपछि कुन भनेर चाहिँ क्रम मिलाउनु पर्ने छ। यो आइक्यू क्वेसन। ल भन्नुहोस्, सुरुमा के आउँछ ल? यान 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 सबमा यान छ। सेकेन्ड अक्षरमा हेर्ने हो भने E E E I I, 4 र 5 लास्टमा पर्ने भए त्योभन्दा पहिला ई आउँछ, तिनवटामा ई छ, पी थर्डमा पिटिडब्लु छ भने चाहिँ पहिला पी आउँछ, एकमा नेपाल हुने भयो, त्यसपछि टी आउँछ, पी पछि टी ठिक छ, दुईमा नेदरल्यान्ड, 1 र 2 हुने भयो, त्यसपछि ई के आउँछ 3 न्युजिल्यान्ड भयो, अनि यान आई यान आईमा थर्डमा हेरौँ सी अनि जी भनेपछि 4 अनि 5, यो सबै मिलेको जस्तै 1 2 3 4 5 भनेपछि अप्सन नम्बर ग ठिक छ है। ल जुमतिर के छ अवस्था? ए उपद्रव कमेन्ट आएछ, सी हुन्छ भन्नुभएको छ, ठिक छ ठिक छ ठिक छ ठिक छ। नेपाल कहाँबाट एन्सर आयो फेरि? ए नेपाल त एकमा आउँछ, ठिक छ। ल 12 को क्वेसन कसले बुझ्नु भएको छ? ल 12 क्वेसन साथीहरूले पढ्नुहोस्, कसले बुझ्नु भएको छ उहाँले मिलाउनुहुन्छ। टिचर्स गाइड भन्छ नि। शिक्षक निर्देशिका कस्तो हुन्छ? सबै विषयको एउटैमा समावेश हुन्छ? हुँदैन। यो विद्यार्थीले विशेष प्रयोग गर्छन्? गर्दैनन्। हरेक कक्षा र विषयको फरक फरक हुन्छ? हुन्छ। यो विषय शिक्षक स्वयंले बनाउँछ? बनाउँदैन, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। यसमा अब एक्ज्याक्टली मिल्ने भनेको चाहिँ 4 हुन्छ, 4। ए हजुर, स्वयंले प्रयोग गर्ने भनेपछि पो डी भन्न मिल्यो, शिक्षकले प्रयोग गर्छ भनेपछि डी लगाउने हो नि त, बनाउँछ भनेको छ। शिक्षक निर्देशिका कहाँ शिक्षकले बनाउँछ हजुर? पाठ्यक्रम विकास केन्द्रले बनाउँछ नि त। अब म तपाईँलाई 4का चारै अप्सन भन्छु, हेर्नुहोस्। सबै विषयको एउटैमा समावेश हुन्छ? हुँदैन। शिक्षक निर्देशिका एउटा विषयको एउटा हुन्छ है, फरक फरक कक्षाको फरक फरक विषयको फरक फरक हुन्छ। क बिग्रिया छ। ख विद्यार्थीहरूले विशेष प्रयोग गर्छन्, यो विद्यार्थीले प्रयोग गर्ने होइन, नामै शिक्षक निर्देशिका भएपछि के हुन्छ? टिचर्स गाइड हो, यो टिचरले प्रयोग गर्ने हो। बी पनि गलत छ। गमा हरेक कक्षा र विषयको फरक फरक हुन्छ, यो ठिक छ। एक कक्षाको पनि नेपालीको छ भने गणितको अलगै हुन्छ टिचर्स गाइड। अनि यो शिक्षक स्वयंले प्रयोग गर्छ भनेमा डी हुन्थ्यो, बनाउँछ भने चाहिँ यसले बनाउन्न, कसले बनाउँछ? पाठ्यक्रम विकास केन्द्रले बनाउँछ है। यो क्वेसन मिठो थियो। ओके ल, यसको एन्सर सी भयो। ल जाउँ अब कतिमा, फेरि आइक्यू आयो साथीहरू। आइक्यूको चाहिँ अब हिसाब गर्नलाई मैले तपाईँलाई टाइम थोरै दिएँ है त। फेसबुकका मित्रहरू हेरेर बस्नु भएको छ हो, यसरी हेर्दा मात्र त पछाडि परिन्छ हजुर, हेरेर बस्नु भएको छ भन्छु, ठ्याक्क लिभ गर्नुहुन्छ हो, बाटो हुनुहुन्छ साथीहरू। ल यो रिलेसन पत्ता लगाउनु पर्यो आइक्यूमा। यता चारवटा च्याट कमेन्ट, 4 दुना 8, 56 हुन्छ, 56 हुन्छ, 56 हुन्छ, ख ख बी हुन्छ। ल साथीहरू 56 हुन्छ भन्नुभयो, ल मलाई आधार भन्नु पर्यो, के को आधारमा तपाईँले बी भन्नुभयो? 56 त भन्नुभयो। अब 6 दुना 12 माइनस 1 11, 11 दुना 22। सुजाता थापाजीले फेसबुकमा लेख्नु भएको छ बी। 11 दुना 22 माइनस 1 21, 21 दुना 42 माइनस 1 त हुँदैन, अब 36 हुँदैन। के छ साथीहरू यसको के छ? 5 10 15 लास्टमा 20 ले दबाउने, 6 र 5 11, 11 र 10 21, 21 र 15 36, 36 र 20 56। वाउ, what a technique! यो हो नि तरिका भनेको।
महेश राणाजीले फेसबुकमा लेख्नुहुन्छ 56, भेरी गुड। हामीले फर्स्टमा आइक्यूमा रिलेसन बनाउन जान्यो भने अटोमेटिक आइक्यू मिल्छ कि। आइक्यू गाह्रो गाह्रो भन्ने हुन्छ साथीहरूको, मैले बेला बेलामा कुरा सुन्छु कि, कहिले क्लासमा सुन्छु, कहिले भौतिक क्लासमा सुनिरहेको हुन्छु, कहिले अनलाइन क्लासमा सुनिरहेको हुन्छु। सर आइक्यू धेरै गाह्रो हुन्छ। आइक्यू गाह्रो होइन नि त, माथिको सम्बन्ध पत्ता लगाउन सक्यो भने त एन्सर त्यही नै हुन्छ नि। ओके, यसको एन्सर के भयो त? बी है, 56 हुन्छ। ठिक छ, ठिक छ। महेश राणाजीले लेख्नु भएको +5 +10 +15 +20, 36 + 20 56। सबैलाई धेरै धेरै बधाई छ। साथीहरूले च्याट लेख्नु भएको छ। ल, प्रश्न नम्बर 14, शिक्षामा तयारी गर्ने, कम्प्लिटली शिक्षा मात्रै हेर्ने, शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूले यो टक्क मिलाउनुहुन्छ, म ढुक्क छु है त। ल भन्नुहोस्, बाल बालिका केन्द्रित वा बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? ठिक छ, गोविन्द रोकाको मिल्या छ, महेशजीको पनि मिल्या छ, अम्बिकाजीको पनि मिल्या छ, महेशजीको 56 भन्नुभएको छ, आशिकाको ठिक छ। अब 14मा जाउँ साथीहरू है। 14मा चाहिँ बाल केन्द्रित विधिको, वाउ, कोसीमा 35 प्लस भयो। ए 35 त धेरै हो नि त हजुर है। फर्स्ट पेपरको मार्क्स जोडिन्छ कि भन्ने छ भने त के छ? कोसीको चाहिँ मैले हेरेको छैन पाठ्यक्रम। पुनम धमलाजीलाई स्वागत छ है, ए लेख्नु भएको छ। ए यहाँ त अप्सन त्यही देखाइरहेको छ है। ल अब रुसो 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 सुजाता थापाजीले पनि बी लेख्नु भएको छ फेसबुकमा। महेश राणाजीले रुसो लेख्नु भएको छ। यहाँ तपाईँहरू झुक्किने कि मन्टेसोरीमा हो कि रुसोमा हो? यसमा चाहिँ म ढुक्क छु फेरि। मन्टेसोरी भनेपछि कता कता के हुन्छ तपाईँले सुन्नुहुन्छ नि, मन्टेसोरी विद्यालयको स्थापना भयो भनेर, त्यहाँ को पढ्छन्? बालबालिका पढ्छन् हो। यहाँ चाहिँ तपाईँको त्यो मन्टेसोरी भनेर बालबालिकालाई भने चाहिँ होइन फेरि है। बाल केन्द्रित विधिको प्रवर्तक को हो त? रुसो। फेसबुक साथीको मैले हेरेँ, यता अब जुममा हेरौँ। बी बी भन्नुभएको छ, गोविन्दजीको मिस्टेक भयो, आशिकाजीको मिल्यो, अनि सबिनाजीको पनि बिग्रियो, लक्ष्मीको पनि बिग्रियो है त। ओके, यसको एन्सर ख हुन्छ है। ओके, अब ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कसले अध्ययन गर्नुभएको छ? शेरबहादुर गौतमजीले ख लेख्नु भएको थियो, ठिक छ, त्यो एन्सर ठिक छ। रुसो है, बाल केन्द्रित विधिको प्रवर्तकलाई मानिन्छ, रुसोलाई मानिन्छ। ल ल साथीहरू भन्नुहोस् के छ, तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्नु भएको छ? त्यसमा एकीकृत पाठ्यक्रम छ नि, कतिदेखि कतिकोलाई भनिन्छ अहिले एकीकृत पाठ्यक्रम भनेर? तपाईँले त पढेको हुनुपर्छ नि यसको एन्सर त। मैले त पढेको छैन सर भन्न पाउनुहुन्छ र? पाउनु हुँदैन। सबिनाजीले ए लेख्नु भएको छ, देविकाजीले ए लेख्नु भएको छ, 6वटा स्किलहरू राखिएको छ, व्यावसायिक सिपहरू भन्ने कुरा छ। फेसबुकका साथीहरू यति धेरैले हेर्नु भएको छ है, कमेन्ट गर्नु भएको छैन, कति राम्रो बानी के। होलिका बेसी म्यासेज is coming, Holika okay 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 okay. ल के छ, के भयो, एन्सर के लगाउनु भयो? ठिक छ, यसको एन्सर 6वटा हो है। तपाईँले एकीकृत पाठ्यक्रम पढ्नुभयो भने एक दिनको पाठ्यक्रमलाई एकीकृत भन्छ, 9-12लाई एकलपथीय भन्छ, 4देखि 8को पाठ्यक्रमलाई विषयगत भन्छ। र त्यही एकीकृत पाठ्यक्रमभित्र 6वटा सफ्ट स्किल अर्थात् व्यावसायिक सिपहरू दिएको छ है, तपाईँले अध्ययन गर्नुपर्छ। ओके, सुजाता थापाको ए लेख्नु भएको छ, ए लगाउनु भएको छ, ठिक छ। अब जाउँ 16मा है त, यसको एन्सर हाम्रो ए भयो। ल 16को हेर्नुहोस् त, यो आवाज कम गर। लो ए फेसबुकमा थोरै स्लो चलेको छ हो, त्यही भएर साथीहरूको च्याट चाहिँ ढिलो आउँछ फेसबुकमा। हाम्रो गुगलतिर हाम्रो के जुम एपमा हेरौँ त। ल भन्नुहोस् के छ 16को राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2059 50 है, कति हो ठिक अरे 16 है 49। राष्ट्रिय प्रतिवेदन 2049 अनुसार शिक्षाको संरचना कति हुन्छ? वाओ, महेशजीले मिलाउनु भएको छ। 5 + 3 + 2, 3 + 4 + 3, 5 + 3 + 2 + 2, 5 + 5 + 2। लक्ष्मी बिसीजीको पनि मिल्या छ, आशिका साईजीको पनि मिल्या छ। यता फेसबुकतिर के छ? यता त नितेश यादवजीले ग लेख्नु भएको छ, पुनम धमलाजीले सी लेख्नु भएको छ, सुजाता थापाजीले सी लेख्नु भएको छ। ठिक छ, यसको एन्सर 5 + 3 + 2 + 2 भनेको 49 अनुसारको हो। 3 + 4 + 3 जो खमा एन्सर छ नि अप्सन, यो शिक्षाको इख्तियार अनुसार संरचना 3 + 4 + 3 हो। अनि राशि पय 2028 अनुसार पनि 3 + 4 + 3 हो। त्यसपछि यति नै हो। यो क को चाहिँ 2038 अनुसार हो। यो घ को चाहिँ 5 + 5 भनेको 2011 को हो। 16 को ग पार्वती थापाजी, कौशिला ओली बिन्दासजीको सी लेख्नु भएको छ, ठिक छ। सिर्जना केसीजीको पनि सी। ओके, क्वेसन यसको 16 को एन्सर के भयो त? सी भयो है त साथीहरू। ल अब 17मा जाउँ। साथीहरूले यो भिडियो सेयर गर्नु होला है, सेयर गर्न चाहिँ गाह्रो नपर्ला, गाह्रो छ र छैन नि। ल मैले क्वेसन नेक्स्ट राखेको छु है। क्वेसन पढेर नेपालको वर्तमान कानुन बमोजिम निःशुल्क उच्च शिक्षा कसलाई दिइन्छ? ल यो मिलाउनुहोस्, तपाईँको पढाइ मैले A1 मान्छु। त्यसपछि धेरै पर जानु पर्दैन, धारा 31 हेर्नु होला, 5 उपधारा पत्ता लगाउनुहोस्। के लेख्नु भएको 17 को? ल मैले हेरेँ त माथिबाट, नितेशबाट सुरु छ। नितेशजीको ए लेख्नु भएको छ। कसलाई दिइन्छ भनेपछि वाउ 17 पार्वतीजीको, कौशिलाजीको पनि ए रहेछ हो, पुनम धमलाजीको पनि ए छ, पार्वतीजीको ए, सुजाताजीको ए, सुदूरपश्चिम अछामजीको क वा ए। अब यता मैले जुमका साथीहरूको हेरेँ है त, कतिको पढ्नु भएको थियो 10 भनेपछि ए ए ए, गुड गुड। महेशजीको चाहिँ पढाइ प्रासभन्दा माथिको छ हो। यसरी भन्ने भने त प्रासमा छ नि टपिक त्यो, 1 5 प्रावि, 5 8 6 8 निमावि हो नि त। ठिक छ, बी बी ए ए ए ए हुन्छ, भेरी गुड। ल अब म अप्सन सर र पढ्छु, ध्यान दिएर सुन्नु होला, हेर्नु होला। गुड इभिनिङ, गुड इभिनिङ हजुर है। कृष्ण पूजाजीको पनि ए लेख्नु भएको छ। ल हेर्नुहोस्, अपाङ्गता भएका नागरिकलाई दिइन्छ, यो कतिमा छ? धारा 31 को 3 मा छ, उपधारा 3 मा छ। र यो सेकेन्डमा छ नि, अआई नहेर्नुहोस् अहिले, आर्थिक रूपले विपन्न नागरिकलाई हुनुपर्ने महिलालाई छ।
यसले थोरै झुक्क्याएको छ। तपाईँले धारा 31 को उपधारा 3 मा हेर्नुभयो भने अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षाको हक हुनेछ भनेर लेखेको छ। त्यही भएर ए ठिक छ, सेकेन्ड गलत छ। द्वन्द्व पीडितलाई उच्च शिक्षासम्म फ्री छैन है, मतलब पढाइमा होला तर संविधानमा दिएको छैन। अर्को पिछडिएका क्षेत्रका नागरिकलाई भनेर पनि संविधानमा यो तोकिएको छैन, उल्लेख गरिएको छैन है। यसको एन्सर के भयो त? फर्स्ट, अपाङ्गता भएका नागरिकलाई दिइन्छ। एन्सर ए ठिक छ। ल अब क्वेसन नेक्स्ट राखेँ मैले 18 क्वेसन ध्यान दिएर हेर्नु होला। यो क्वेसन अहिलेको अवस्थामा धेरै महत्त्वपूर्ण प्रश्न हो, एकदम दुःख गरेर बनाएको प्रश्न हो यो। न्यू रिप्ले, वाउ, महेशजीले धारा 31 को उपधारा 3 मा छ सर भन्नुभएको छ। भेरी गुड, तयारी बवाल छ यति भएपछि होइन होला। ए को चाहिँ उपधारा 1 मा छैन है। उपधारा 1 मा के छ भन्दा धारा 31 को चाहिँ आधारभूत तहसम्म पहुँचको हक हुनेछ भन्ने छ। अब अहिले 18 मा जानुहोस्। 18 को यो प्रश्न मैले एकदमै दुःख गरेर बनाएको, यो अहिलेको समसामयिक विषयवस्तुमा शिक्षामा सोध्न सक्ने प्रश्न हो। यो जो भनेको माथिको भनाइ छ यो व्यवस्था, यो केमा राखेको छ भन्नुहोस् त ल। तपाईँले संविधानमा पढ्नु भएको थियो कि शिक्षा ऐनमा पढ्नु भएको थियो कि राष्ट्रिय शिक्षा नीतिमा पढ्नु भएको थियो कि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा पढ्नु भएको थियो भन्नुहोस्। आएको छ है यहाँ। देविकाजीको पनि पढाइ ठिकै छ, तयारी राम्रो राम्रो देखिन्छ यहाँबाट। आशिकाजीको पनि ठिक छ। यता फेसबुकको मित्रहरू 18 मा हामी छौँ है, मैले 18 को पढ्दै गएँ त। गोपाल विश्वकर्माले अ लेख्नु भएको छ, अर्थात् यो माथिको प्रश्न हुनुपर्छ। ल पार्वतीबाट सुरु गरेँ मैले। 18 को ठिक छ, एन्सर आइसक्यो। सुदूरपश्चिम अछामजीको बी लेख्नु भएको छ, यो छैन। तपाईँले कहाँ पढ्नुभयो यस्तो कुरा? निष्कासन गर्यो भने 5000 जरिवाना भने कहाँ लेखिया छ? एकपटक तपाईँले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 भन्ने हेर्नु होला। अब यो कुरा यस्तो छ कि तपाईँले चाहिँ यहाँ अब यो तपाईँले आज यो तपाईँ लाइभ फर्स्ट टाइम हेर्नु भएको छ भने यहाँ स्क्रिनमा हेर्नुहोस् त, एउटा म तपाईँलाई नाम दिन्छु, यहाँ एउटा युट्युब च्यानल दिन्छु, मेरो छ यहाँ है, SURESH Suresh है, त्यसपछि OLI ओली, अनि यो 1 3 13, फेरि पछाडि 1 and 2 12 है। हो यो तपाईँले यति युट्युब च्यानलमा गएर सर्च गर्नुभयो भने यो डीमा छ नि अप्सन जो यसको एन्सर हो, यसको एउटा सिँगै क्लास भएको छ। र यो च्यानलमा तपाईँले शिक्षासँग सम्बन्धित कुराहरू, जिकेसँग सम्बन्धित कुराहरू, अहिलेसम्म मैले अनलाइन पढाएका कुराहरू, रेकर्डेड भिडियोहरू यो च्यानलमा राखेको छु मैले है। मैले आफैले टिचिङ गरेका भिडियोहरू राखेको छ, एकपटक यो हेर्नु होला। यहाँ राखेका अप्सन क ख ग घ सबैको भिडियो बनाएको छु मैले है। नेपालको शिक्षा संविधानमा शिक्षाको व्यवस्था के गरिएको छ पुरै राखेको छ, शिक्षा ऐनको बारेमा भिडियो बनाएर राखेको छ, राष्ट्रिय शिक्षा नीति भर्खरै 3 दिन भयो राखेको यो पनि छ, अनि अप्सन डी को चाहिँ पुरै पिडिएफकै अल टु अल व्याख्या गरेर राखिएको छ है। एकपटक यो भिजिट गर्नु होला च्यानल, यो क्लास सकिसकेपछि, यो अहिले लाइभ सकिसकेपछि यो सुरेश ओली 1312 भन्ने च्यानलमा चाहिँ गएर हेर्नु होला है त। यसो टाइम मिल्यो भने पढ्नु होला। ओके, अब हामी जाउँ क्वेसन नम्बर 19 मा। ल साथीहरू, अब हामी कतिमा गयौँ त भन्दा 19 मा है त। 19 को एन्सर लेख्नु होला। एकजना साथीको के म्यासेज आएको छ, म्यासेज हेरेँ भएको छ कि छैन। ओके ल साथीहरू एन्सर लेख्नुहोस् है। 19 मा छौँ हामीहरू। गुगलबाट त हाम्रो जुममा जानु पर्यो।
चितवन र कास्की। वाह वाह वाह, डी डी डी, साथीहरूको डी आइरहेछ मर्निङमा कि इभिनिङमा? डी त भन्न मिलेन है यसको एन्सर। ल, राशि पयो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 जो छ 32 सालसम्म 4 वर्षको थियो, 5 वर्षको हो, त्यो चाहिँ पहिलो पटक दुईवटा जिल्लामा प्रयोग भएको थियो। 2, 13, 16, 20, 25 छ नि त, 24 छ। यसको फर्स्ट एन्सर भनेको यसको एन्सर के हो त? चितवन र कास्की है। सेकेन्डमा एन्सर दिएको छ, वास्तवमा एन्सर के हो त? सी हो, ग है त। फेसबुकको साथीहरूलाई किन हो ढिलो देखाएको छ हो? स्क्रिन सायद ढिलो देखाएको छ। ओके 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 ओके, ल यसको एन्सर सी हुन्छ। क्वेसन नम्बर लास्ट होला सायद आजको लागि। आज चाहिँ तपाईँहरूलाई मैले यसो अब विषयवस्तुको बारेमा त हामीले क्लासमा पढिरहेका छौँ है, अनलाइन क्लास पनि भइरहेको छ। यहाँ तल नम्बर दिएको छ, यसमा कन्ट्याक्ट गर्नु होला है। त्यसपछि भौतिक क्लास पनि भइरहेको छ। भौतिक क्लास सबैलाई सम्भव नहुन सक्छ। भौतिक क्लास सम्भव नभएको साथीहरूले यहाँ तल नम्बर दिएको छ, त्यसमा चाहिँ कन्ट्याक्ट गर्नु होला है। 8 बजे क्लास हुन्छ। यो हाम्रो चाहिँ एक हप्ता रेगुलर नै यस्तै क्वेसन एन्सर फर्मेटमा लाइभ क्लास हुन्छ। त्यसपछि त्यही टाइममा यो क्वेसन एन्सर फर्मेटलाई बिहान सारेर यो क्लास चाहिँ 8 बजे हुन्छ है त। ल, जुमका साथीहरूले सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा तलको मध्ये कुन पर्दैन? लास्ट क्वेसनलाई डी हुन्छ सर, बीको 20को डी हुन्छ, डी हुन्छ, बी हुन्छ, डी हुन्छ, डी हुन्छ सर। अगाडि जुम ग्रुपमा हेर्नु होला, वाह, त्यहाँबाट थाहा हुन्छ हेरेको है। ठिक छ, केही भएन। दुवैतिर नजर लाउन अलिक गाह्रो छ नि त है। ल्यापटपमा हेर्नु पर्यो, अनि यता मोबाइलमा हेर्नु पर्यो, मोबाइलमा पनि फेसबुकमा हेर्नु पर्यो, फेरि जुममा हेर्नु पर्यो, साथीहरू गाह्रो छ है। ल एन्सर अब शारीरिक पर्छ है, जस्तो सिकाइलाई प्रभाव पार्नलाई शरीर पनि स्वस्थ हुनुपर्छ भन्छ नि, वातावरण राम्रो हुनुपर्छ, कक्षा कोठा राम्रो हुनुपर्छ, बस्ने व्यवस्था राम्रो हुनुपर्छ, सिकाइलाई प्रभाव पार्छ त्यसले पनि। मनोवैज्ञानिक तत्त्व झन् महत्त्वपूर्ण तत्त्व भयो हो, साइकोमोटर डोमन चाहिँ राम्रो हुनु पऱ्यो नि त। साइकोलोजी रूपमा नै व्यक्तिलाई प्रभाव पारेको छ भने सिकाइ राम्रो हुन्छ? हुँदैन। यहाँ राखिएका अप्सनहरूमध्ये यहाँ जहाँ मेरो यो सुरेश ओली लेखेको छ त्यहीले जसलाई केरेको छ त्यही एन्सर हुन्छ। प्राविधिक ज्ञान नभए पनि थोरै सिकाइ त हुन्छ नि त है। प्राविधिक ज्ञान नभए पनि सिकाइ हुन सक्छ, यसले प्रभाव चाहिँ पार्दैन। यहाँ राखिएको अप्सन अनुसार घ एन्सर चाहिँ पर्दैन, बाँकी क ख र गले सिकाइमा प्रभाव पार्छ है। यसको एन्सर डी भयो। 21 भन्ने रहेछ यहाँ। ओहो, यो हिजोको प्रश्न भयो हो। शैक्षणिक योजनामा नपर्ने तलको मध्ये कुन हो भनेको छ। यहाँबाट फेरि के भयो, हिजोको लाइभ क्लासको क्वेसन सुरु भयो। ओके साथीहरू, ल कस्तो लाग्यो क्लास, कस्तो भयो, तपाईँहरूले कति मिलाउनु भयो टक्क लेख्नु त झुट नबोलेर। अनुमानित तपाईँले कति मिलाउनु भयो, कति प्रश्न सल्भ गर्नुभएको थियो, कति प्रश्न मिलाउनु भयो लेख्नु साथीहरूले। र मैले सरलाई इन्भाइट गरेँ है त। Hello sir, hello hello.
Hello hello hello, हजुर हजुर।
ल सर, यो अहिले मैले यति गरेँ है, के कुरा हजुरले है त।
हजुर, ओके। ल, सबै साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद, यो हाम्रो प्रश्नोत्तर सेसनमा सहभागी हुनुभयो। भोलि पनि ठिक 8:15 हामी फेरि केही प्रश्नहरू ल्याएर आउनेछौँ। सबैजना साथीहरू 8:15 जोडिनको लागि एकदम तयार भएर बस्नुहोला। हाम्रो क्लासहरू अनलाइन र भौतिक दुईटै माध्यममा नयाँ क्लासहरू सुरु भइरहेको छ। आजबाट नै हाम्रो फिजिकल क्लास सुरु भएको छ। वीरेन्द्रनगर सुर्खेतमा आएर फिजिकल लाइसेन्सको शिक्षक सेवा प्राविको क्लास लिन सक्ने साथीहरूले आजबाट, आज साँझ 5 बजेबाट सुरु भएको नयाँ क्लासमा सहभागिता जनाउनु होला। भोलि बेलुकी 5 बजे हाम्रो फिजिकल क्लास हुन्छ भने भोलि बेलुकी 8 बजे यही प्लेटफर्ममा आज जसरी जोइन हुनुभयो भोलि पनि त्यसरी नै ठिक 8 बजेर 15 मिनटमा सबै साथीहरू उपस्थित हुनुहोला। र आफ्नो साथीभाइहरूलाई पनि जो शिक्षक लाइसेन्सको तयारी गर्न खोजिरहनु भएको छ वा शिक्षक सेवा आयोगको तयारी गर्न खोजिरहनु भएको छ उहाँहरूलाई पनि मेगामा नयाँ क्लास भइरहेको छ भनेर सजेस्ट गरिदिनु होला। मलाई लाग्छ यो क्लास चाहिँ तपाईहरुको लागि केही उपयोगी भयो होला। 20वटा नयाँ प्रश्नहरू तपाईहरुले जानकारी पाउनुभयो, थाहा पाउनुभयो होला। यसले पक्कै पनि भविष्यमा तपाईहरुलाई सहजता प्रदान गर्नेछ। सबैजना साथीहरूलाई सहभागिताको लागि धन्यवाद दिँदै भोलि हामी क्लासमा भेट्नेछौँ। ठिक 5 बजे भौतिक क्लासमा उपस्थित हुनुहोला भने 8 बजेर 15 मिनटमा यही प्लेटफर्ममा एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर हामी आउँदैछौँ। तपाईँहरू सबैजना आउनुहोला भन्दै म आज शुभरात्रि भने सबैलाई धन्यवाद। Good night.